नेपाल के लोगों का कल्चर भाई, मेरे को नहीं लगता इंडिया में आपस में देख के लोग इतना थोड़ा सा बिहेव अच्छा नहीं करते यार। लोकल का देख के ना भाई, इंडिया के लड़के साले पता नहीं क्या है।
Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ आज? आजको दिन के छ प्लान गाइज? भर्खर उठेर होइन नुहाइयो। अब चाहिँ हामी म र सिर्जन भाइ चाहिँ बुटोलदेखि पाल्पा तानसेनसम्म जाने अब एकछिनमा। आजको यात्रा चाहिँ हाम्रो पाल्पा तानसेनसम्म हुन्छ र आजको बसाइ पनि उहीँ पाल्पा तानसेनतिर नै हुन्छ होला। आज चाहिँ पाल्पा तानसेन भाइलाई मैले फुल्ली घुमाउँछु। उसको बिदा हो नि त, एटको इक्जाम दिएर बसेर दाइ कहिले लानुहुन्न, कहीँ लानुहुन्न, कहीँ लानुहुन्न, बिदामा नि आफू एक्लै हिँड्नुहुन्छ भनिरहेको थियो। र त्यसले गर्दाखेरि आज चाहिँ म अफिसको कामले पाल्पा तानसेन जाँदैछु र आज त्यहीँ बसिन्छ होटलमा, टक्क होइन होटलमा बसिन्छ, उतै खाइन्छ। उता पाल्पा दरबार लान्छु भाइलाई। अनि यताउति अब मेन कुरो जाँदा जाँदै पनि विभिन्न प्रकारका होइन विभिन्न हेर्दाखेरि प्राकृतिक सौन्दर्यले भरिपूर्ण पहाडी दृश्यहरू पनि देखिन्छ। पाल्पाको त्यो बतासे डाँडाबाट हिमाली दृश्य पनि देख्न सक्छ भाइले चाहिँ, मैले देखाउने छु उसलाई होइन। अब पाल्पामा अब के के छ मेन कुरा होइन, बजारमा तानसेन बजारमा त्यो चाहिँ मैले आज भाइलाई चाहिँ फुल्ली देखाउने प्रयास गर्नेछु यात्राको क्रममा। अब यात्रा क्रममा कहिलेकाहीँ छुटपुट पनि हुन्छन् कुनै चिजहरू होइन, जुन हेर्नुपर्ने हुन्छ हामीले, तर सकभर मैले चाहिँ भाइलाई देखाउने प्रयास चाहिँ गर्नेछु। हामी चाहिँ भर्खर डाइभर टोलबाट निस्केको र अहिले चाहिँ बिच बाटोको चाहिँ हामीले क्लिपहरू एड गर्न पाएनौँ, किनकि हाम्रो माइक हराएको कारणले गर्दाखेरि हामीले माइक बिना नै आजको भ्लगिङ गरिरहेका छौँ। र आजको भ्लगिङ चाहिँ मोटो भ्लगिङ हुन सकेन गाइस, त्यसको लागि माफ गर्नु होला। अहिले माइक हराएको कोटमा राखेको थिएँ, कता पऱ्यो कता पऱ्यो, बिहानभरि दुई भाइ खोज्दा खोज्दा भेटिएन। र अहिले चाहिँ हामी ट्राफिक चोक एरियामा छौँ। भाइ यता देखाउन सक्छौँ भाइले चाहिँ लेभिस लन्च एन्ड बार छ भने यता चाहिँ लुम्बिनी केबल कार छ, एकचोटि आएर दर्शन गर्नु होला। र अहिले चाहिँ हामी पाल्पातर्फ प्रस्थान गर्न लागिरहेका छौँ। ल गाइस, अब चाहिँ हामी पाल्पा तानसेनतिर लागि है त। अब यात्रा चाहिँ पाल्पा तानसेन हुँदै हुँदै बुटोल फर्किने हो भोलि चाहिँ। आज चाहिँ पाल्पा तानसेनसम्मको यात्रा चाहिँ हुनेछ।
अब दाइले बाइक हाल्छ नि अब। मेरा बायर जाम पनि हेर त। ओए दाइ हेरेर हाल है हेर यार, सिधै यहीँ नै त नालीमा। ए कहिले बन्छ यार यो बाटो?
गाइस देख्न सक्नुहुन्छ यो चाहिँ पाल्पामा अवस्थित उपल्लो सिद्ध बाबा, जुन तल्लो सिद्ध बाबा चाहिँ बुटोलमा अवस्थित छ भने यहाँ चाहिँ सुरुङ मार्ग बन्दैछ। अबको 2-4 वर्षमा 5 वर्षमा चाहिँ यो सुरुङ मार्ग पक्कै पनि सफल हुनेछ र अलिकति काम चाहिँ सुरु भएको छ।
सिद्ध बाबा ड्याम रहेको छ।
हजुरहरूले देख्न सक्नुहुन्छ पाल्पामा अवस्थित होइन सुन्दर पर्वत श्रृङ्खलाहरू। यहाँ चाहिँ दाइले टायर बनाउँदै हुनुहुन्छ, पङ्चर भएछ क्या सायद, देख्न सकिन्छ। मैले त्यही भने एउटा हातले राइड गरिरहेको छु, एउटा हातले क्यामेरा छोपिरहेको छु।
अस्ति यार हालेर
This is the unique unity of rider.
Nepal
ढक्कन आयो
स्कुटी उहाँ पुगेको क्या ट्रक आएपछि त।
लगायत तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पाल्पामा अवस्थित रहेको हिम पहाडी श्रृङ्खलाहरू हुन्, जुन देख्न एकदम हेर्नका लागि रमणीय दृश्यहरू यहाँ चाहिँ हामीले देख्न सक्छौँ। यिनी गाडीहरू चाहिँ पाल्पादेखि बुटोलतर्फ प्रस्थान गरिरहेका छन् र यहाँ चाहिँ खलासी दाइले चाहिँ पोज दिँदैछन्। हामी चाहिँ एकदम छिटै नै भाइरल हुँला जस्तो छ हौ, सबैले आइ गर्न थाले। लगायत हजुरहरूको माया छ, सपोर्ट छ र एक दिन अवश्य पनि हुनेछौँ होइन। अहिले चाहिँ हामी यहाँ चाहिँ बाइक यसो रोकेर हल्का होने के लिए हम लोगों ने रोका था। अब हम जाएंगे पाल्पा की तरफ और आप देख सकते हैं यहाँ पे एक पहिरो बोलते हैं शायद नेपाल में, वो नेपाल का पहिरो है इधर। किनकि मलाई हिन्दी पनि आउँछ गाइस, त्यसले गर्दाखेरि मैले बेला बेला हिन्दी पनि मिसाइरहेको हुन्छु। र हामी चाहिँ दुई भाइ आएको, यहाँ चाहिँ हाम्रो बाइक छ, हाम्रो जीवन साथी जस्तै होइन, एकदम धुलो मैलो भइरहेको छ। र हामी चाहिँ अब पाल्पा तानसेन जाने क्रममा विभिन्न बाटाहरूमा के के हुन्छ, मेन कुरो यस्तो मोटो भ्लगिङ गर्न आज चाहिँ हाम्रो सम्भव भएन, किनकि मेरो माइक हराएको कारणले गर्दाखेरि मैले अघि नै पनि भने।
हेभी दुःख पाइयो नि त फेरि यार मेरो।
र आज फेरि बुटोल मुख्य कुरो के रहेछ भने आज बुटोल फेरि सोमबार बन्द भएको कारणले गर्दाखेरि माइक खोज्यौँ खोज्यौँ पाइएन, भएको ठाउँमा एउटा लाभो ज्याक पाइयो, त्यो ज्याकले पनि सम्भव नहुने भएर चाहिँ हामीले किनेनौँ। अहिलेको लागि यति चाहिँ होइन। अब यहाँ चाहिँ तल तिनौँ नदी छ, जुन अहिले बुटोलमा गएर मिसिएको हुन्छ। यहाँ चाहिँ सानो छ, तल जाँदाखेरि ठुलो देखिन्छ। र यहाँ चाहिँ आग लागि भएर रहेछ नि त हौ, अहिले चाहिँ हामी यो केराबारीमा छौँ। यो चाहिँ केराबारी, हाम्रो अगाडिको यो चाहिँ केराबारी हो, केराबारी क्षेत्र हो। नेपाली बोल्ता हूँ, उसके बाद आप हिन्दी बोल्ने।
कोई नहीं
ल साथीहरू, हामी चाहिँ बुटोलदेखि पाल्पा जाने क्रममा होइन, इन्डियाको एकदम famous moto vlogging solo rider जुन हाम्रो माझ हुनुहुन्छ, भैया जी क्या बोलना चाहते हैं आप, नेपाल कैसा लगा आपको?
भाई, सबसे पहले तो मैं बताऊंगा नेपाल के लोगों का कल्चर। भाई मेरे को नहीं लगता इंडिया में आपस में देख के लोग इतना थोड़ा सा भी है अच्छा नहीं करते यार। लोकल का देख के ना भाई इंडिया के लड़के साले पता नहीं क्या है, पता नहीं भाई अलग से एक होते हैं ना साले, वे वाली हरकत नहीं करते यहाँ पे।
हाँ जी,
भाईचारा वाली बात है भाई, चाहे अननोन बंदा आप चाहे कहीं पे खड़े हो जाओ, चले जाओ या रुक जाओ, खड़े भी कुछ भी कर लो, एकदम भाईचारे वाली, जैसा आपका सगा भाई हो भाई, कुछ ऐसी फीलिंग आती है इन नेपाली बंदों के साथ। बाकी यहाँ का आप एक बार आओ और विजिट करो, जब पता चलेगा कि कितना सच है कितना झूठ है।
मैं भी ना इंडिया में बैठा था, दिल्ली में, जुन कापसड़ा बॉर्डर आपने सुना होगा ना, राम मंदिर लाइन। मैं भी इंडिया में बैठा था करीबन 12 साल, इसलिए मुझे हिंदी अच्छे से आती है। जब मैंने आपको केराबारी के आगे देखे, हम दोनों फोटो खींच रहे थे भाई, तब आपको हमने वहाँ से फॉलो करे, पेशाब कर रहे थे ना, हल्का होके चाहते हैं।
अच्छा, हाँ बैठे थे, बैठे थे, फोटो खींचे थे।
हाँ, और मैंने आपको देखा भाई, यार किधर किधर देखे जैसे लगता है यार यूट्यूब में, चलो मिलते हैं, अननोन है तो क्या हुआ, दोस्त है सब लोग, हम ही इंडिया और हम तो भाईचारे है ना, छिमेकी छिमेकी राष्ट्र है, इसलिए चलो मिलते हैं भैया से बोल के हम आपको ढूंढते ढूंढते आ रहे थे। मैं बोल रहा था भाई वो तो चले गए शायद पोखरा, हम नहीं मिल पाएंगे। भाई बोल रहा था अरे चलो यार मिलेंगे मिलेंगे, क्यों नहीं मिलेंगे, ये चाहिँ मेरा भाई है, आप मिल सकते हैं।
अभी मेरे आपका नाम?
सृजन।
सृजन, ओके। आप कहाँ जा रहे हैं यहाँ से?
तानसेन।
तानसेन नज़दीकी है तो सीधा आज तो पोखरा, फिर उससे कल मुक्तिनाथ।
आप कहाँ जा रहे हैं अभी? हाँ देखा मेरा गेस्ट ठीक था ना, पोखरा जा रहे हैं भाई।
पोखरा।
और गाइज भैया को भी फॉलो करो सब लोग, और हमें भी फॉलो करो। और
भाई वीडियो को यार कर दो वायरल यार, क्या जाता है, मतलब इतने बड़े बड़े यूट्यूबर की वीडियोस आप वायरल कर देते हो, तो भाई इन भाई की भी करो, हमारे भी वीडियो वायरल करो यार।
हाँ जी, हाँ, आज से हम मिल्ने थिए। मलाई के लाग्छ नि साथीहरू होइन, नेपाली जुन भाइचारा र इन्डियन भाइचारा छ नि, दुई हामी छिमेकी राष्ट्र भए तापनि होइन, भित्रदेखि भाइचाराको मनमा हामीहरू सधैँ मिलेर अगाडि बढिरहेका हुन्छौँ। र और हमें क्या चाहिए ना, इंडिया से जितने भी राइडर लोग आते हैं ना, हमें अपने भाई की तरह प्यार देना चाहिए, स्वागत करना चाहिए। कभी कभी ना फाइट पड़ता है, देखते हैं, वो नहीं करना चाहिए ना, क्योंकि भाईचारे छिमेकी, हम तो राष्ट्र राष्ट्र हैं, दो राष्ट्र है, छिमेकी राष्ट्र है, भाईचारे से मिल के हमें आगे आगे बढ़ना चाहिए।
बिल्कुल
हम भी जब इंडिया में जाएंगे ना राइडिंग करते, भैया से शायद कभी मिल सकते हैं ना, अक्कल झुक्कल मिलेंगे। वो तो आज भी आपसे मिलना था, क्या पता भगवान के भरोसे था, भगवान ने मिला दिया, क्या पता हम इंडिया में जाएंगे तो आपसे मिल सकते हैं ना।
बिल्कुल मिल सकते हैं भाई।
और लास्ट थोड़ा कुछ बताइए नेपाल के बारे में जो आपको फील लगा।
भाई अभी तो मैं मेरा देखो सच बताऊं तो मेरा पहली बार नेपाल के अंदर आया हूँ और मेरा दिन है दूसरा। रात में एंट्री ले ली थी, रात के मेरे को मुश्किल से भी 12 घंटे भी नहीं हुए होंगे, 24 घंटे, सॉरी 24 घंटे भी नहीं हुए होंगे नेपाल के अंदर। मगर भाई नेपाल का कल्चर और नेपाल के लोग और नेपाल के भाई अलग ही थोड़ी सी वाइब अलग ही आ रही है। मैंने ना पहाड़ों में बहुत बाइक चलाई है, बहुत बाइक, मगर नेपाल के पहाड़ों में कुछ अलग ही वाइब है यार, बहुत अलग ही वाइब। बाकी यार यदि आप लोग इंडिया से वीडियो देख रहे हो तो प्लीज़ एक बार विजिट करो नेपाल, जब पता चलेगा।
देखा आप लोगों ने, सबने, हजुरहरूले सुन्नुभयो, नेपालमा होइन इन्डियन राइडरहरूदेखि लिएर विदेशी राइडरहरूको एकदम सङ्ख्या बढ्दै गइरहेको छ र यसलाई चाहिँ बढाउनका लागि हामीले चाहिँ भाइचाराको सम्बन्ध चाहिँ अझै अगाडि बढाउनु पर्दछ, मलाई चाहिँ यो लाग्छ है गाइस। भैया आज हम भी चलते हैं, अभी जॉब में हम तो आपके साथ फिर इंडिया में आएंगे तभी तो कभी मिलेंगे, फ्रेंड है, फेसबुक में भी हमें आपको ढूंढने, इंस्टाग्राम, हाँ रोहन बेलवा से डाल दो, आपका हम फॉलो करेंगे।
ओके बिल्कुल। इंस्टाग्राम चलाते हो? आईडी मेरी में
आपको वहाँ पे देख के तो हम फॉलो करते करते यहाँ तक आ गए, और क्यों नहीं करेंगे यार आपको तो।
आप मेरे को कर देना, मेरे को फॉलो बैक मिल जाएगा, फॉलो बैक मिल जाएगा आपको।
चलो ठीक है भैया।
ओके।
ल गाइज, हामी चाहिँ अहिले पाल्पा तानसेन बजारमा छौँ, जुन पाल्पा एकदम फेमस छ ढाका टोपीको लागि होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ ढाका टोपीका प्रकारहरू विभिन्न प्रकारका हुन्छन्। यहाँ चाहिँ हामी श्रीनगर जानको लागि बाटो खोजिरहेका छौँ, अब कता हुन्छ होइन। अब हाम्रो यात्रा चाहिँ यसरी नै जारी रहनेछ। आज चाहिँ हामीले चाहिँ इन्डियन राइडरलाई पनि देखियो, भेटियो होइन। हजुरले अघिल्लो अगाडिकोमा देखिनु पनि सक्नुभयो होला। अहिले चाहिँ हामी श्रीनगरतिर जाँदैछौँ। देख्न सकिन्छ कतिको बाटो चाहिँ एकदम लास्ट हाइट छ है। यहाँबाट चाहिँ हामी श्रीनगरको लागि रवाना भइसकेका छौँ र बाटो चाहिँ एकदम साँघुरो, केही आए पनि थाहै हुन्न क्या यार। यहाँ त बाटो यस्तो साँघुरो छ कि नआएको छ नि। यस बाटो हिँड्नको लागि चाहिँ साँघुरो भए पनि सजिलो त छ, तर श्रीनगर जाने यो बाटो पक्कै पनि होला भन्ने आशा गरेर हामी चाहिँ यता यात्रा तय गरेका छौँ। यस्तो बाइक मजा आउँछ कि कुदाउनलाई त, हाइपी कुदाउँदा बाइक छिरे माथि मैले जहाँ पनि हालिदिन्छु, जस्ता पनि त्यही पनि अलिअलि डर पनि त मान्नु पऱ्यो नि त यार, बाइक जोगाउन पऱ्यो, यताउति मेन कुरो सबै हेर्न पऱ्यो। फोन हालिदिनुहुन्छ कि अब लाउड, धेरै लाउड स्पिकर लाउड आवाज आयो भने त। श्रीनगर डाँडा कहाँ हो? यो बाटो जान्छ। धन्यवाद हजुरलाई। जिप लाइन के 250-250मा गरायो भने 200 250मा गरायो भने गरेको के। जे होस् एकदम रमाइलो पल भयो कि आजको दिन होइन। जे होस् इन्डियनहरूले होइन नेपालीलाई जुन हिसाबले सम्मान गर्छन्, माया गर्छन् नि, हामीले पनि इन्डियन राइडरहरूलाई होइन त्यही हिसाबले माया दिनुपर्छ क्या यहाँ चाहिँ। अहिले चाहिँ हामी श्रीनगर जाँदैछौँ। यो जङ्गली एरिया हो, सायद बाघहरू आउनन् होला।
जिपलाइन एरिया यतै हो र?
I don't know bro, हमारे ब्लग में तेरा घर जाएगा भन्ने क्या हो, हमारे ब्लग बनाने में खर्चे में तेरा घर जाएगा ब्रो भन्छ नि एउटाले। अहिले चाहिँ हामीले बाइक चाहिँ न्युट्रलमा हालेर होइन कहाँसम्म जान्छ भनेर एउटा परीक्षण गर्दैछौँ। परीक्षण त जहाँबाट सबैले गरे होला, हामीले चाहिँ बेग्लै हिसाबले गर्दैछौँ।
कच्ची रोडमा
कच्ची रोड अफ रोड जस्तै हो कि यो भनेको। बाटो नि लास्टै गेडा च्यापिन्छन् बे यार यो बाइकमा फेरि यार।
के कसो आउँछन्।
I I I I सकभर नखोल्न पर्ला भने हो, उकालो उकालो पऱ्यो फेरि यार। घिउ र घिउमा कहिल्यै सन्देह गर्नुहुन्न, घिउ पनि राम्रो हुन्छ, घिउ पनि राम्रै हुन्छ जमेसी। घिउ पनि कुन हिसाबको घिउ हो भन्ने भर पर्छ, भैँसीको घिउ कि मान्छेको घिउ हो। यहाँ त के पुरा खतरा छ त बाटोमा। यहाँबाट अर्कै पिच रहेछ के, कुदाउँदा यस्तोमा मजा आउँछ के गरेपछि बल्ल माइकमा आवाज आउँछ कि एमा। श्रीनगरको डाँडै यहाँ बाइक राख्ने हामीले। टिकट काट्ने सिस्टम रहेछ यहाँ, टिकट काट्ने सिस्टम रहेछ यहाँ। दाइ टिकट कति हो दाइ टिकटलाई?
टिकटलाई एकजनाको 20 रुपियाँ।
दुईवटा दिनु न है। मेन माथि के छ दाइ?
भ्यू टावरहरू छ।
हजुर
अनि बुद्धको मूर्तिहरू छ।
त्यही त क्या फर्स्ट टाइम हो कि।
ए, पिकनिक स्पट हो के अरे मेन त यो।
हजुर
अनि पार्किङको पनि लाग्छ है 10 रुपियाँ।
होइन भइहाल्छ, जे लाग्छ लिनु, केही छैन, त्यसको लागि समस्या भइँदैन। 50 भयो।
दाइ यो ब्याग यतै राखिदिने हो कि के हो?
लगायत अहिले चाहिँ हामी पाल्पाको श्रीनगरमा आएका छौँ होइन। श्रीनगर डाँडो चाहिँ एकदम पिकनिक स्पोटको लागि एकदम प्रख्यात भन्ने हामीले सुनेको थियौँ होइन। र आएको बेलामा यसो घुमौँ भनेर यहाँ बुद्धको मूर्तिहरू पनि छ। यहाँ चाहिँ होइन गुराँसकादेखि लिएर विभिन्न प्रकारका चिलाउनेका रुखहरू होइन। यो यसलाई के भन्छ यार हाम्रो गाउँतिर यो रुखलाई बौद्ध हुन्छ कि अर्घाखाँचीतिर यार, यो चिलाउनेको रुख भइहाल्यो। त्यसपछि विभिन्न प्रकारका बोट बिरुवाहरू रहेका छन् र यहाँ चाहिँ एकदम सुन्दर दृश्यहरू चाहिँ हामीले हेर्न सक्छौँ। प्राकृतिक सुन्दरताले भरिएको यस श्रीनगर डाँडोमा एकदम पिकनिक स्पोटको लागि एकदम प्रख्यात भएको हामीले चाहिँ एकदम जानकारी पाएका छौँ। र हामी चाहिँ बुटोलबाट कामको सिलसिलामा पाल्पा तानसेन आउँदै गर्दा घुमौँ न के छ होइन, नयाँ नयाँ ठाउँहरू अन्वेषण गर्ने हो नि त। हाम्रो काम भनेको भ्लगर्सको काम भनेको हाम्रो मेन कुरो अरू भ्लगरले के गर्छन् I don't care, but त्यसमा चाहिँ मैले चाहिँ होइन केमा
वाइफाई रहेछ तिम्रो क्यामेरामा
किन
रहेछ क्या, यहाँ देखायो क्या।
क्यामेरा होइन कि ब्लुटुथबाट कनेक्ट गर्दाखेरि त्यो भिडियो सार्नको लागि चाहिँ इन्स्टाबाट फरक पर्छ।
ए होइन, ब्लुटुथबाट कहाँ वाइफाई हो रे।
यहाँ चाहिँ गौतम बुद्धको मूर्ति पनि छ होइन, हेर्दै जाऊँ के के छ यहाँको नयाँ नयाँ चिजहरू चाहिँ अहिले हामीले चाहिँ हेर्नेछौँ ब्लगमा चाहिँ। चटपटे बनाउनु न दुई ठाउँ,
एक ठाउँ पिरो हाल्नु है दाइ भयङ्कर।
एउटा लास्ट पिरो बनाइदिने, एउटा हल्का। यहाँ चाहिँ श्रीनगरमा आउँदाखेरि होइन एकदम स्पेसल फुल पिरो पिरो चाट त के अरे पाएँ सरी यार, चटपटे खाना चाहिँ एकदम अभाइलेबल रहेछ। विभिन्न किसिमका फेन्टाहरूदेखि लिएर चिसोको आइटमहरू पनि धेरै चिजहरू पाइँदो रहेछ।
र नयाँ नयाँ चिजहरू घुम्नको लागि एकदम आउन सकिन्छ।
यताबाट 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 यताबाट।
अब भ्यू टावर जाने बाटो, हामी चाहिँ यता भ्यू टावर जाने हो, भ्यू टावर जाने हो गाइज।
मलाई भिने खाने छुट लाएर
भाइले चाहिँ यहाँ भरियाको काम गरेको छ, मेरो फ्यान्टा बोकेर आयो, आफूले बोक्न गाह्रो भयो, झोला बोक्न गाह्रो भएर हामीले चाहिँ अब उहाँ गएर बसेर खाने हो।
बुटोलदेखि भरिएको काम गरेन।
त्यसपछि हामी चाहिँ भ्यू टावर चाहिँ गएर भ्यू हेर्ने हो, कहाँसम्म देखिन्छ यो भ्यू टावर हेरौँ। श्रीनगरको भ्यू टावरबाट सुनिराखेको हो, कहाँसम्म देखिन्छ हेरौँ। अब यहाँ चाहिँ आगो लाग्छ भनेर होइन, यो पातहरू पतिङ्गरहरू चाहिँ जम्मा गरेर गाउँघरतिर चाहिँ मल बनाउनको लागि लाने भन्ने कुरा चाहिँ हामीले त्यहाँ दाइहरूलाई सोद्धाखेरि त्यही भन्ने कुरा आयो र हेर्न देख्न सक्छौँ एकदम थुपारिएको छ यहाँ चाहिँ। एकदम जङ्गलमा एकदम सेफ भएर हिँड्नुपर्छ होइन, दामी छ जे होस्। अब चाहिँ झुला झुल्दै बसेर हामी यार यत्नै चाहिँ कति झुल्ने हो यार, यहीँ बसौँ। ल पाहाडमा आएपछि त यार फिरिल्ल बसेर च्याप्प पारेर खाने हो नि त।
बियर ल्याउन पर्ने हो।
खान्छस् बियर मुला, बियर खान्छ अरे यसले। अङ्कलले देख्नुभयो भने बाबु बियर होइन, तैँले चाहिँ लौरो चाहिँ पक्कै खाने होस्। लगाए श्रीनगरमा आउँदाखेरि होइन एकदम बस्नको लागि पहाडी दृश्यहरू हेर्दै यो जङ्गलको छहारी, रुखको छहारी खाँदै बिच जङ्गलमा बसेर चटपटे खानुको मजै बेग्लै छ। धेरै पारा नदेखा क्या लोटला, फुङ्गाले त नि त्यहाँबाट यहीँ गरेको त।
भिडियो गर न भिडियो।
लगाइ देख्न सक्नुहुन्छ बुटवलमा हुर्किएको केटो यहाँ श्रीनगरमा आएर उटपटाङ गरिरहेको छ। दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ आत्महत्या गर्नको लागि आजकलका युवाहरू यस्तो यस्तो उटपटाङसम्म अपनाउने गर्दछन्।
यार म लोटा त जान्छु यार।
झर्के धेरै नाटक नगर लोटला।
मुला
धेरै पछि उकालो ओह्रालो गर्दैछौँ हामी चाहिँ श्रीनगरको डाँडोमा। पहिला चाहिँ उकालो गइरहेको बानी अहिले चाहिँ नगर्दाखेरि चाहिँ धेरै फरक पर्दो रहेछ क्या। त्यस जङ्गलको एरियामा चाहिँ यस बाटो चाहिँ एकदम दामी राम्रो छ, बाटो खनेको चाहिँ जान सकिन्छ। यहाँ चाहिँ यो चाहिँ ऐसेलु, अब चाहिँ यो ऐसेलु फुल्दैछ र केही समयपछि चाहिँ खानाको लागि एकदम उपयुक्त हुन्छ। यहाँ चाहिँ भर्खर भर्खर पाक्न लागिरहेको छ ऐसेलु चाहिँ। यहाँ चाहिँ सल्लाह गाइरहेको छ र एकदम शीतल हावा लागिरहेको छ, किनकि हामी भर्खर बुटोलबाट आएको हुनाले गर्मी फिल भएको हुनाले होइन, अहिले हामी चाहिँ यहाँ चाहिँ शीतल खाम भनेर एकछिन आनन्द फिल गरौँ भनेर यहाँ डाँडोमा हावा स्वच्छ हावा लिइरहेका छौँ। जुन बुटोलमा प्रदूषित हावा ठुस ठुस के कलेजो पनि भित्रभित्र के भए त्यसलाई रिफाइन गरौँ कि सफा गरौँ भनेर एकदम आनन्द आइरहेको छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भ्यू टावर हाम्रो अगाडि रहेको छ भने अब भित्र टिकट काट्ने फर्मालिटी छ या के छ त्यो चाहिँ हामी अब अगाडि हेर्ने नै छौँ। कति रुपियाँ टिकट आन्टी? हजुर 25 रुपियाँ एउटा टिकट हो।
25।
खै दुईवटा दिनु न।
तल तल काट्ने है।
तल काटे 50 दिनु पऱ्यो।
धराएर पल्टिँदै बनेको यो।
कति हजार
हामीलाई कहाँ बताउँछन् बाबु यस्ता यस्तो।
अनि मोटामोटी के अनि खासमा त पाहाडमा यस्तो टावर आवश्यकै छैन खास यस्तो मजाको डाँडाहरूबाट हेरी देखिन्छ होइन।
छैन त। अँ हो त।
यहीँबाट छिर्ने हो आन्टी?
अँ।
हस्
अब टावर
टावर छिर्ने। हामी चाहिँ अब भ्यू टावर प्रस्थान गर्दैछौँ र यहाँ चाहिँ भ्यू टावर त पुरा बुटो घरमा छिरे जस्तो गल्ली छ त यहाँ। लिफ्ट गर्ने क्या यार, यत्रो त यार।
हेलिप्याड रहेछ त, हेलिप्याड रहेछ क्या उ त्यहाँ।
हेलिप्याड त हुनु पऱ्यो नि,
अझै माथि जाऊँ न छ।
माथि नि। श्रीनगरको भ्यू टावरकोमा होइन दुरुपयोग कति छन्। एलबिसी पिएमएस 2079 को तिलक समीर शुभम सुजन सुसन अकडम बकडम नाम लेखेका छन् होइन। यहाँ चाहिँ विकास थापा अकडम बकडम नाम लेखेका छन्। मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ यहाँ मनोज गडे, मिलन कोडे, सौगात लोडे, हुम बाँडे, समर लाँडे, विभिन्न उटपटाङहरू नामहरू चाहिँ यहाँ देख्न सकिन्छ। हामीले चाहिँ यहाँबाट चाहिँ पाल्पाको होइन स्याङ्जा पाल्पा प्रसिद्ध रूपमा देख्न सक्छौँ र मुनि चाहिँ सल्लाहगारी रहेको छ भने यता चाहिँ हेलिकप्टर हेलिप्याड पनि रहेको छ जुन देख्न सक्छौँ। उता चाहिँ सायद मलाई के लाग्छ भने त्यो चाहिँ गुल्मी र पाल्पा पनि प्रष्ट रूपमा देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ। र अब चाहिँ हामी चाहिँ योभन्दा माथि जाँदैछौँ है गाइस। हामी चाहिँ अब माथि टपमा जाँदैछौँ, टपमा आएका छौँ है। यहाँ टुडी हेर एकदम प्रष्ट रूपमा देख्न सकिन्छ भने पाल्पा तानसेनको बजारी क्षेत्र चाहिँ एकदम प्रष्ट रूपमा प्रत्यक्ष देख्न सक्छौँ। पुरा फुल भ्यू यहाँबाट हामीहरूले अवलोकन गर्न सक्छौँ। यहाँ चाहिँ सल्लाहकारी पनि छ र बेसै नै सिर्र हावा लागिरहेको छ, चिसो हावा जुन बुटोलमा पनि पाइँदैन। बुटोलको प्रदूषित हावा खानुभन्दा महिनामा बिदा मिलाएर यता आउँदा चाहिँ एकदम चिसो रमणीय दृश्य पनि हामीले चाहिँ हेर्न सक्छौँ। यहाँ चाहिँ हामी पाल्पाको श्रीनगरमा रहेको यो भ्यू टावर चाहिँ अवलोकन गरेर अब चाहिँ हामी तानसेनतर्फ पुनः प्रस्थान गर्दैछौँ। आजको बसाइ चाहिँ हाम्रो तानसेन हुन जान्छ। अनि त्यसपछि भोलिको चाहिँ नेक्स्ट भ्लग चाहिँ तानसेनदेखि बुटोलको यात्रा तय गर्नेछौँ हामीले चाहिँ। त्यसमा चाहिँ आज अब यही एरिया घुमिन्छ होइन। अब भ्यू टावर हेरियो, ठिक छ, चिसो हावा लगाइरहेको छ, जुन बुटोलको प्रदूषित हावा खाइरहेको थियौँ अहिले चाहिँ एकछिन आनन्द पनि आनन्द होइन, भित्री मनलाईदेखि लिएर फोक्सोलाई पनि आनन्द फिल भइरहेको छ।
एकदम बेस्ट।
र विभिन्न उटपटाङ नामहरू चाहिँ एकदम यहाँ केरिएको छ, त्यो चाहिँ सबै नागरिकको पहिचान चाहिँ भएन। जसले केर्नुभयो त्यसलाई चाहिँ अलि ध्यान दिनु होला। प्राकृतिक सम्पदाहरूलाई हामीले जोगाउनुपर्छ। त्यस्ता नेगेटिभ सेन्सका नामहरू गालीहरू चाहिँ कृपया नलेखिदिनु हुन म चाहिँ विनम्र अनुरोध गर्दछु। चाहिँ सबै होइन घुम्न आउने दर्शकहरूलाई के सजेसन गर्छु भने श्रीनगर आउँदाखेरि होइन जति पनि तपाईँले टिकट काट्नुहुन्छ या प्लास्टिक जन्य सामानहरू जुन ल्याउनुहुन्छ नि डस्टबिनमा चाहिँ फाल्नु होला अनुरोध गर्दछु। किनभने बाहिर फ्याँकियो भने होइन फोहोर इत्यादिको रूपमा फोहोरहरू बढ्न जान्छ र दुर्गन्ध निम्तिन जान्छ। त्यसले गर्दा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो यो चाहिँ। अन्त साइकल ठेस चलास बाबु, ठेस चलास धार चाहिँ आइज ल छिटो आइज के। ए बाबा आइन्छ बे, सोलो सोलो यार, केही हुन्न एकचोटि लोटे पनि उता घुमेर आउनु त फेरि। गाइज हामी चाहिँ होइन भर्खर श्रीनगरको यात्रा गरेर घुम्यौँ होइन, टावर पनि चढियो र यो ब्लग यही अन्त्य गर्न चाहन्छु म चाहिँ, किनकि साँझ पऱ्यो, अब होटल खोज्नु पऱ्यो नि त कता बस्ने भनेर। यहाँ चाहिँ होटल कुरा आजको बसाइ चाहिँ त्यही हुन्छ र भोलि चाहिँ हामी बुटवल पाल्पा तानसेन टु बुटवलको यात्रा तय गर्नेछौँ। आजको लागि यति भन्दै यस ब्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।